भयो,
रेकर्ड भइरहेछ अहिले।
अब आवाज दिन सकिन्छ।
सकिन्छ।
आफै दिएछु
यो चाहिँ 6 सेकेन्ड रेकर्ड भयो, 7 सेकेन्ड।
अब हामीलाई अब हाम्रो आगामी कार्यक्रम विवाहको चाहिँ कसरी बढाउने, अगाडि लैजाने विचार गरेको छ तिमीले?
छोरालाई
भोइस मात्रै गरेर रेकर्ड।
भोइस मात्रै गर्छु।
कसरी अब यो गर्न सकिन्छ यो? किनभने एउटा चाहिँ ठुलो चाहिँ एउटा च्यालेन्ज पनि हो र हाम्रो एउटा परीक्षा पनि हो, एउटा अपर्च्युनिटी पनि हो। यो सबलाई हामीले चाहिँ मिलाएर कसरी सक्सेसफुल गर्ने भन्ने कुरोमा चाहिँ बडो हामीले चाहिँ बिहानदेखि बेलुकासम्म हामी काम गर्छौँ र बेलुका हामीले चाहिँ एकपल्ट रिभ्यू गरौँ र भोलिको कामको चाहिँ एउटा सेट गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है।
पास भएर जान्छ ऊ।
अब भोलि गएर चाहिँ गोविन्द पनि आउँछ, विमल पनि आउँछ, त्यो सबै आइसकेपछि अझ बढी हामीलाई सहिलो पनि हुन्छ। अरू मोटामोटी चाहिँ बलिया चिजहरूको खरिद चाहिँ गोविन्दासी गर्न सकिन्छ, कृष्ण पनि आउँछ चाँडै नै र राम्रै हुन्छ। मुख्य कुरो अब सम्झिनु पर्ने चाहिँ भोलि मलाई तिमीहरूले एउटा के सम्झाउनु पर्यो भने पशुपतिमा त्यो उद्धव भण्डारी भन्ने बाहुनलाई फोन गर्न लाउनु पर्यो, कान्छाको चाहिँ त्यो एउटा पूजासुजा गर्ने, मैले बिर्सिरहन्छु, मलाई सम्झाउनु पर्यो।
3 दिन भइसक्यो
अनि दोस्रो चाहिँ यो के अरे हाम्रो राजनलाई चाहिँ त्यो गाडीको एउटा लिएर जाने गाडीको चाहिँ बारेमा पनि सम्झाउनु पर्यो।
के गाडी भयो?
जन्ती लिएर जाने गाडी चाहियो नि एउटा,
ए।
अनि अस्ति राजना होइन, त्यही राजना।
त्यो सम्झाउनु पर्यो। त्यही उसले अब एउटा दुइटा कति चाहिन्छ भनेर भनेको छ, 15 दिनसम्म भन्नु हुन्छ भने भोलि पर्सितिरै बन्दी भइहाल्छ। त्यो एउटा गाडी भनिसकेपछि अब करिब करिब अब विवाहको कुरोमा अब निम्ता कार्डहरू पनि मैले धेरै नै अब एउटा प्रिपेयर्ड अवस्थामा राखेको छु, बाँडिसकिन्छ, सबै तयारी पनि हालतमा पनि छन्। र मुख्य गरेर चाहिँ अब के छ भनिसकेपछिलाई विवाहको कुरोमा चाहिँ बाहिरको काम गर्ने लोग्ने मान्छेले र भित्रको काम गर्नलाई चाहिँ महिलाको ठुलो रोल हुने हुनाले अब यसमा चाहिँ महिलाहरूले नै बढी चाहिँ अलि जागरुक हुनुपर्ने, विचार पुर्याउनु पर्ने र त्यो हुन्छ। र कसलाई कुन जिम्मेवारी दिने, कसलाई कतिसम्मको जिम्मेवारी दिने, कसलाई कतिसम्म विश्वास गर्ने, कसलाई कति पत्याउने, कोबाट कुन काम लिने, कोबाट चाहिँ कुन काम चाहिँ के अरे गराउने, यी सबै कुराहरू चाहिँ बडो के अरे सूक्ष्म विश्लेषण गरेर मान्छेलाई चाहिँ पत्याउनुपर्छ र जिम्मेवारी तोकिदिनुपर्छ। र अन्यथा चाहिँ फेरि हामीलाई चाहिँ काम अगाडि बढाउन पनि गाह्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ यदि हाम्रो चाहिँ कुन्छाबाट बट्टाइ भाउजू आइछन् भने त्यसलाई जगियाको काम र यो सबै कामहरू उनीलाई दिनुपर्छ। उनी नआएको खण्डमा अब यो चाहिँ नि भित्र यो जगियाको काम र सरदम बनाउने सबै कामहरूको जिम्मा दिने उपयुक्त व्यक्ति को हुन्छ त्यो पनि आफूले विचार गर। र मलाई लाग्छ दुलैकी आमाले चाहिँ नि आफैले काममा दौडिन भन्दा पनि आफूले कुन सामान कहाँ राखिएको छ त्यो आफूले दुलाकी आमाले आफूले काम गर्नुभन्दा पनि कुन चिज कहाँ राखिएको छ त्यो कुरो यकिन गर्ने र त्यसपछि आएर चाहिँ नि अरूलाई परिचालन गर्ने, त्यति भयो भने अलिक सजिलो हुन्छ।
दुलैकी आमा कि दुलाकी आमा सम्झिनै सक्दिनँ म त। अन्त सबभन्दा मेन त्यही हो।
किनभने हामीसँग म्यान पावर कमी हुँदैन। बेलपत्रदेखि लिएर चाहिँ बेलपत्रदेखि लिएर त्यो सम्झाउनु पर्यो, बेलपत्र सम्झाउनु पर्यो, आँपका पात, पिपलका पात, बरका पात यिनले बुढीलाई ल्याउन चाहिँ भन्ने, गाईको दुध, गोबर, फुल, दुबो, यी बुढीलाई सबैलाई कलेक्सन गरिदिनु।
यो बेलपत्र पशुपति जाँदा ल्याउने रे हामीले ल्याउने। गाईको दुध, गोबर, फुल, दुबो बुढीमाको जिम्मा हो त।
त्यसको लागि चाहिँ बेलैमा बरु चाहिँ एक दुई लिटरका चाहिँ ती हाम्रा चाहिँ बट्टाहरू गहुँको लागि चाहिँ बुढीलाई दिने, एक दुई टपरी चाहिँ गोबरको लागि चाहिँ बुढीलाई दिइराख्ने, सामान दिइराख्ने, बुढीले ल्याउँछिन्।
पर्दैन, आफै गर्छ।
र त्यसपछि आएर चाहिँ नि बुढीलाई त्यो जिम्मा दिएपछि करिब करिब पुग्छ मेरो विचारमा त लाग्छ। अब हाम्रो कान्छी बहिनी चाहिँ अब आउँछिन्, कान्छी बहिनीलाई चाहिँ नि रोटीको चाहिँ जिम्मेवारी कान्छी बहिनीलाई दिने, कसारो रोटी उनीहरूले गर्दछन्।
पसा रोटी
अरू अरू दिदीहरू पनि आउँछन्। अब जस्तो अब हामीले चाहिँ भोलि नै ती सातवटा चाहिँ नि सात आठवटा चाहिँ हाम्रा चाहिँ ती ट्रेहरू चाहिँ किस्तीहरू राम्रोसँग चाहिँ माझेर पखालिदिउँ, पखालेर चाहिँ राखिदिउँ र किस्तीहरूलाई अब सजावटतिर लाग्यो हुन्छ।
किस्ती
र सजावटमा लागिसकेपछि अनि एक दिन लिस्ट बनाएर अब हाम्रो चाहिँ अब फाइनल मार्केटिङको लागि हामी फेरि एकपल्ट असन जाऊँ र सातौँ अब साइपाटालाई चाहिँ के के चिजहरू राख्ने भन्ने कुरो पनि यकिन गरौँ र गरिसकेपछि साइपाटा तयार गरौँ।
किनमेल गरेकै छैन कति हो।
र त्यसपछि त्यो हुँदै जाँदाखेरि अब अरू त्यो मिल्दै जान्छ। अब अरू चाहिँ एउटा चौदुवा ल्याउनु पर्ने छ, त्यो पनि सम्झौँ। तोरणहरू सायद आज आइपुग्यो होला, अब चरण आयो त्यो चरण पनि ल्याउँ।
आज ल्याइन,
अब केटा दुलादुलीको लागि चाहिँ सुहागरातको लागि एउटा चाहिँ कोठा सजावट गर्नुको लागि फुलहरू र चाहिँ यस्ता चाहिँ ऊहरू पनि ल्याउनुपर्छ। त्यो
आँखा चिम्लेर बसिन्छ भयो।
कोठामा चाहिँ पर्फ्युमहरू चाहिँ त्यो दिनमा बहुत राम्रोसँग चाहिँ छर्किनुपर्छ, आमाको दायित्व हो।
यो हुन्न लैजान्छ, अब अर्को ल्याउने हो पर्फ्युम।
के?
र त्यसपछि चाहिँ कोठाभित्र पस्ने प्रवेश गर्ने बित्तिकै
माला 11वटा अर्डर गरेर आएको छु, फुलका माला।
अब अब दुलाहा दुलहीले चाहिँ के भन्दाखेरि चाहिँ अब भित्र कोठामा प्रवेश गर्ने बित्तिकै उनीहरूलाई चाहिँ त्यो अगरबत्ती बालेर चाहिँ एकदम कोठामा चाहिँ एकदम राम्रो सुगन्धमय बनाइदिनु र त्यो हुन्छ।
त्योभन्दा कति चाहिन्छ त नि। हस् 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 हस्, यस्तो पनि पाउँछ त।
र त्यो सबै गरिसकेपछि चाहिँ त्यो दुलाहा दुलहीको लागि त्यो उसमा चाहिँ एउटा यतापट्टि चाहिँ ऊ राखिएको छ, के भन्छ चाहिँ टी टेबल राखिएको छ, त्यसमा तातो पानी थर्मसभरि, त्यसपछि ड्राई फ्रुटहरू, त्यसपछि बिस्कुटहरू, अनि त्यसपछि चिसो पानी, र त्यसपछि अर्को एउटा फलफुलहरू, र अर्को एउटा सुविधा त्यहाँ पनि हाम्रो यहाँ पनि के पनि प्राप्त छ भन्दाखेरि चाहिँ नि यदि चिया खान मन लाग्यो त्यहाँ चाहिँ केटल छ, त्यसले चाहिँ पानी पहिला हालेर चाहिँ उमालेर चिया खान सक्ने भयो, कफीको पनि व्यवस्था छ, अनि दुई चारवटा टफीहरू पनि राखिदिए हुन्छ।
चिसो पानी अनि फलफुल, बत्ती आयो भने कफी,
अब त्यसपछि आएर चाहिँ नि त्यहाँ के छ भने अन्डा राखिदिँदाखेरि अन्डै उसिनेर पनि खान सक्ने व्यवस्था छ होइन, त्यो कुरो पनि हुन्छ। त्यो एउटा कुरा त्यो
सबै होटेल जस्तै हो क्या।
आनन्दले रमाउन् खाउन् भन्ने कुरो हो क्या बुवाको मनसाय।
पनि हुनसक्छ। ती सबै कुराहरू त्यो यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि भोलिपल्ट बिहान चाहिँ नि भनौँ न जाडोको समय छ, बिहान उठ्न पनि अब चाहिँ गाह्रो हुन्छ, त्यो हुँदाखेरि अगाडि चाहिँ ब्ल्याक टी खाने, एउटा अन्डा उसिनेर खाने, यी सामान्य कुराहरू हुन्।
यसो सोचेर चाँडै उठ्न त अब दैलो पनि त उठ्न परेन बुहारी, अब त्यो घन्टाले आएर गरिहाल्छ, त्यही भएर त सजिलो बनायो।
त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ एक कप चिया बनाएर खाँदा पनि भयो, त्यसमा केही फरक परेन। र यो सुविधाहरू चाहिँ यहाँ चाहिँ उपलब्ध छ, त्यो प्रयोग गर्न जान्नु नजान्नु आफ्नो कुरा हो, गर्ने नगर्ने पनि आफ्नो मनसायको कुरा हो, इच्छाको कुरा हो। तर चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जब बिहा गरेर ल्याइसकेपछि भोलिपल्ट चाहिँ के छ भन्दाखेरि अब हामी चाहिँ पिकनिकमा जान्छौँ, पार्टीमा जान्छौँ, पार्टीमा जाँदाखेरि लखतरानै भइन्छ। र लखतरान भइसकेपछि चाहिँ नि अब बेलुकाको पार्टी भएको हुनाले 7, 7:30 बजीदेखि पाहुनाहरू आउन कमै हुन्छन् र करिब करिब हामी 8 बजीतिर फ्री हुन्छौँ। 8 बजी चाहिँ दुलाहा दुलहीले चाहिँ खानासाना खाने गर्ने, अनि हामी चाहिँ सर्लक्क आउने
थकाइ लाग्छ र त्यो दिन त नआउनु बित्तिकै थाहा।
कति बजी सुरु हुने भयो?
4:30 बजी। अनि भोलिपल्ट चाहिँ आइसकेपछि अनि भोलिपल्ट त्यो यदि सकिन्छ भने चाहिँ हाम्रो चाहिँ प्रेमकै चाहिँ ट्याक्सी मागेर भए पनि अथवा नभए पनि अब एक दुईवटा मन्दिरहरू सासूले चाहिँ आमाले लिएर चाहिँ गएर घुमाएर लिएर आउनु पनि त्यो पनि एउटा 18 गते बिहान हो, त्यो कुरो चाहिँ लिएर आउनु पनि एउटा चाहिँ उपयुक्त नै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
18 गते बिहानको कुरो हो त्यो त, बिहानको कुरो।
र पछि चाहिँ नि अब भनौँ न भोलि इन्टरभ्यूको चाहिँ दिएर भिजा लागिसकेपछि चाहिँ एउटा ठुलो ग्रेट चाहिँ एचिभमेन्ट जुन हामीले प्राप्त गरेका हुन्छौँ, त्यसपछि अब एउटा खुसियाली नै खुसियाली जुन हाम्रो चाहिँ उसमा आइरहेको हुन्छ एउटा वंश परम्परामा, र हाम्रो वंशमा पनि जुन एउटा खुसियाली आइरहेको हुन्छ त्यो चाहिँ हामीले कहिल्यै पनि बिर्सन सक्दैनौँ। त्यसलाई हामी रेकर्ड गरेर राख्नेछौँ। अब यही ट्याब्लेटबाट हामी बहुत रेकर्ड गर्छौँ। र त्यसपछि यदि चाहिँ नि अमित र चाहिँ अजित र चाहिँ उपासनालाई चाहिँ यदि कतै घुम्न जान मन लाग्यो भने जाने आउने वान वेको चाहिँ टिकटको चाहिँ
जाने आउने वान वे अरे के हुन्छ या?
जाने अथवा आउने वान वेको चाहिँ प्लेनको टिकट म उपलब्ध गराउनेछु। र प्लेनको टिकट एकतर्फ उपलब्ध भइसकेपछि फर्कँदा अथवा जाँदा एकतर्फको टिकट चाहिँ अरू कुनै पनि माइक्रो अथवा चाहिँ बसबाट नगइकन त्यो चाहिँ टुरिस्ट बसबाट जाँदाखेरि सेफ अनि राम्रो अनि कम्फर्टेबल र सुविधाजनक चाहिँ हुनेछ।
टुरिस्ट बस
र पोखरा जाँदाखेरि चाहिँ खास बस्नुपर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि चाहिँ कसैको घरमा पनि नबस्ने र लेक साइडमै चाहिँ कुनै एउटा राम्रो होटलमा 1000-1200 कोठाहरू हुन्छन्। त्यो 1000-1200 कोठाहरूमा बडो राम्रोसँग चाहिँ बस्ने, एक दुई दिन घुम्ने, क्यामेरा हुन्छ, फोटो खिच्ने, तालबाराही जाने, माथि उछानमा जाने, यता जाने, बेगनासमा जाने, तर डुङ्गा नचढ्ने, बाहिरबाट चाहिँ दर्शन गरेर आउने, डुङ्गा चढ्नु हुँदैन, त्यो चाहिँ उ गर्नु हुँदैन। र त्यसपछि आएर चाहिँ सिसुवामा खासै कसैलाई भेट्न मन लाग्यो भने सिसुवा झरे पनि भयो, नभए चाहिँ केही पनि छैन, सिधै आउँदाखेरि पनि हुन्छ। र पछि फर्केर आउँदाखेरि अब सिधै चाहिँ काठमाडौँमा आउने, सेफ जर्नी हुने, बाटोमा चाहिँ एकदम राम्रो हाइजेनिक खानाहरू खाने र हिमालयको मनोरम दृश्य चाहिँ जुन पोखराबाट देखिन्छ त्यो सबै चाहिँ अत्यन्तै राम्रो हुन्छ।
बुवाले ए टु जेड भइसक्यो।
र त्यति गरिसकेपछि अब तिमी ट्रेकिङ सेकिङ जाने भन्ने कुरा पनि यस्तै हो। अब चाहिँ अहिलेको बेलामा अब त्यति गाह्रै हुन्छ। त्यसो हुनाले चाहिँ अहिले ट्रेकिङ भन्दा पनि पोखराबाट फर्किने,
कता टाउको बनाएको यत्तिकै भएको छ त।
पोखराबाट फर्किसकेपछि अनि घरमै चाहिँ यसो आनन्द चाहिँ रमाइलो गर्ने, बस्ने, अनि
मेरो लागेको छु जाऊ आउनु उसरी मिलाइ गर्छु त।
त्यसपछि अनि तिमीलाई चाहिँ एयरपोर्टबाट तिमीहरू दुईजनालाई चाहिँ हामीले बिदाई गरेपछि तिमीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु र समुन्नति र चाहिँ एकदमै चाहिँ राम्रो प्रगति हाम्रो आशीर्वाद दिएपछि हामी फर्कन्छौँ।
त्यसपछि त्यसपछि एक वर्षभित्र हजुरहरू युएस आउने गर्नु होला।
युएस हामी एक वर्षभित्र आउने, अनि म तिमीहरूलाई पठाइसकेपछि म चाहिँ त्यसपछि जागिरबाट राजीनामा गर्ने र म चाहिँ ढुक्कसँग बस्ने। अब मेरो चाहिँ त्यस्तै अब चाहिँ लेनादेना केही पनि नभएको अवस्थामा र तिमीहरू पनि ढुक्कसँग बस्ने र हामीहरूले चाहिँ अब तिमीहरू 3 वर्ष पछि जुन पढाइ सढाइ एउटा चाहिँ सकिसकेपछि दुवैजना सर्भिसमा लागिसकेपछि जुन तिमीहरूले चाहिँ अत्यन्त राम्रो हिसाबले चल्छौ।
आज टोपी छैन तिम्रो आज?
र एउटा कुरो चाहिँ नि के हुन्छ भने विवाहका बारेमा तिमीले कतिको पढेका छौ, मैले चाहिँ जीवनमा पढ्दाखेरि विवाहको बारेमा धेरै कोटेसनहरू पनि पढेको छु र केही कोटेसनहरू म
पढ्न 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 पढ्न।
जाडो भयो कि माथि म आएको।
सेयर गर्छु, तिमीलाई सुन्न मन लाग्छ लाग्दैन। एउटा हिन्दीमा के भन्छ भने विवाह एक ऐसा ग्रन्थ है जिसके प्रथम अध्याय पद्य में और बाँकी अध्याय को गद्य में लिखा गया है भनेर भन्छ।
ए
विवाह चाहिँ एक यस्तो एउटा चाहिँ किताब हो अरे जुन किताबको चाहिँ पहिला अध्याय चाहिँ पद्यमा लेखा हुन्छ, बडो चाहिँ एक दिन नारद सत्यलोक पुगी गया यस हिसाबले लय मिल्ने, अनि त्यसपछि आएर चाहिँ बाँकी अध्याय गद्यमा लेखा गए हैं।
पोइटिक हुन्छ, त्यो लय मिल्ने।
त्यसपछि लाइफ कार्ड कठिन कठिनै हुन्छ, गद्य जस्तो के छिचल्न गाह्रो हुन्छ।
अड्किँदै अड्किँदै जाने।
तर अब सबैको लाइफ त्यस्तो चाहिँ हुँदैन, जीवन चाहिँ सधैँ पद्य पद्य बनाउनु पर्छ, त्यो हिसाबले पनि उ गर्नुपर्छ। र विवाह गरिसकेको सालमा चाहिँ नि श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुन्छ भनेर चाहिँ विभिन्न विद्वानहरूले पनि भनेका छन्। कतिले के पनि भन्छन् भने विवाह गरेर आएको बेला श्रीमती चन्द्रमुखी हुन्छन्, बडो शीतलता बडो आनन्द विवाह गरेको साल। विवाह गरी 1-2 सालपछि तिनी चाहिँ के हुन्छन्, सूर्यमुखी हुन्छन्, अलिअलि पोल्न थाल्छिन्, बिउजाउन थाल्छिन्, तिनले चाहिँ अलिक डस्न थाल्छिन्। अनि त्यसपछि जब त्यो पनि पार हुन्छ अनि ज्वालामुखी जति हुन्छन्, भस्मै बनाउन बेर लाग्दैन, त्यस्तो पनि बनिन्छ।
यो
तथापि त्यो पनि चाहिँ केही छैन। र विवाह गरिसकेपछि अर्को एउटा अनौठो कुरा पनि के भनिन्छ
कति लातो लाग्यो भने
भने बिहा गरेको पहिलो साल लोग्ने बोल्छ, श्रीमती सुनिरहन्छन्। दोस्रो साल श्रीमती बोल्छिन्, लोग्ने सुनिरहन्छन्। तेस्रो साल लोग्ने श्रीमती दुवै बोल्छन्, अनि
कोही सुन्दैन।
छिमेकी छ।
छिमेकीले सुन्न थाल्छ पनि भनिन्छ।
अब भएछ, अब खोल्छु त।
अनि अर्को एउटा ठुलो एउटा चाहिँ कहावत के छ भन्दाखेरि यो हुनसक्छ, यो प्रेमको उसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जब दुईवटा केटाकेटीमा चाहिँ प्रेम पर्छ, प्रेमको पहिलो वर्षमा जब तिनीहरूसँग चाहिँ एउटा छाता हुन्छ, त्यो छाता हुँदाखेरि केटाले भन्छ मायालु तिमी यो छाता ओढ, तिम्रो लागि म चाहिँ सबै कुरो गर्न तयार छु। केटीले भन्छ होइन छाता तपाईँले ओढ्नुहोस्, यस्तो घामबाट म तपाईँलाई जोगाउन चाहन्छु, पानीबाट जोगाउन चाहन्छु। आखिरीमा छाता एउटाले उता र एउटाले उता गर्दा दुवैजना रुच्दछन्। यो लभको प्रसङ्गमा यसरी सुरु हुन्छ। जब बिहा हुन्छ, बिहा गरिसकेपछि केही वर्ष दुइटैले छाता मिलेर ओढ्छन्, दुइटैले छाता मिलेर ओढ्छन् र उनीहरूका केही अङ्गहरू मात्रै रुच्छन्। र अलि वर्षपछि श्रीमतीले त्यो छाता आफै ओढ्न खोज्छिन्, लोग्नेले त्यो छाता आफै ओढ्न खोज्छ, आखिरीमा दुवैजना रुच्छन्। यो संसारको नियति नै यस्तो हो र त्यो पनि छ। र अर्को कुरो के भन्छ भन्दाखेरि विवाह गरेको भोलिपल्ट लोग्ने मान्छेले 60 वर्षको अनुभव गर्नुपर्छ भन्छ।
लोइ जान्छ।
विवाह किनभने एउटा त्यो जिम्मेवारी आयो, अब एउटा 60 वर्षको अनुभव।
के
अनि बिहा गरेको भोलिपल्ट मान्छेले एउटा आँखो चिम्लाउनुपर्छ पनि भन्छ। हिजोसम्म संसारलाई हामीले चाहिँ आँखा उघारेर हेरेका थियौँ, अब चाहिँ ती सबै कुराहरू हेर्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि यो विवाह भनेको एउटा यस्तो अवस्था पनि हो जसले मान्छेलाई के अरे एउटा परिपक्वतातिर लैजान्छ। एउटा विवाहलाई चाहिँ धेरै मान्छेले एउटा सुखमय जीवनको सुरुवात पनि भन्दछन् र त्यो हो पनि वास्तवमा। र वास्तवमा भन्ने हो भने यदि
यहाँ भुरिरहेको छ त, यहीँ थाहा हुन्छ।
एउटा मान्छेको लागि असल र कुशल गृहिणी श्रीमतीको रूपमा यदि कसैले प्राप्त गर्छ भने त्यो जति भाग्यमानी मान्छे संसारमा अरू कोही छैन।
टाइम बढेर।
र एउटा असल र कुशल र सुशील श्रीमती भनेको त्यो चाहिँ लोग्ने मान्छेको लागि एउटा ईश्वरकै वरदान हो। र मलाई लाग्छ श्रीमतीको कामले, श्रीमतीको चाहिँ योगदानले, श्रीमतीको परिश्रमले व्यक्तिको निर्माण, व्यक्तिको व्यक्तित्व निर्माण हुन्छ र व्यक्तिको भविष्य निर्माण हुन्छ, व्यक्तिको उन्नति निर्भर गर्छ र व्यक्तिको प्रगति निर्माण हुन्छ। र महिलाको धेरैजसो भूमिका के पनि देखिन्छ भन्दाखेरि सामाजिक सद्भाव र सामाजिक रिलेसनमा महिलाहरूको ठुलो योगदान रहन्छ। र यदि महिलाहरू घर चलाउन सक्षम र यदि कामयाबी भइदिए भने पुरुषको लागि यति सजिलो हुन्छ कि ऊ चाहिँ नि आफ्नो क्यारियर बनाउनुतर्फ लाग्न सक्छ। र त्यस कारणले एउटा असल र कुशल श्रीमती ईश्वरको वरदान हो भनेर भन्छन्। र मलाई लाग्छ हाम्रा छोराहरूलाई पनि त्यो एउटा वरदान प्राप्त होस् र उनीहरूको जीवन सदा सुखमय रहोस्। र विवाहको यो पूर्व सन्ध्यामा म के भन्न चाहन्छु भने हाम्रो घरमा आउने जुन नव आगन्तुक एउटा सदस्य जुन छ, उनले पनि यो घरमा चाहिँ प्रवेश गर्दा कि यो घरमा चाहिँ एउटा चाहिँ के भने लक्ष्मीले चाहिँ प्रवेश गरोस् र यो घरमा चाहिँ प्रवेश गर्दाखेरि उनी आफूलाई पनि धेरै चाहिँ एउटा चाहिँ के छ भनिसकेपछि एउटा चाहिँ सुख शान्तिको चाहिँ एउटा प्रत्याभूति हुनेछ। किनभने हाम्रो यस्तो एउटा संस्कारमा हुर्केको परिवार हो जहाँ उसमा बिचमा कहीँ पनि द्वन्द्व छैन, कहीँ शङ्का छैन, कहीँ एउटा वैमनस्यता छैन र हामीहरूको बिचमा कहीँ एउटा चाहिँ झिनो एउटा शङ्काको क्लेश पनि छैन। हामी एउटा विश्वासले बाँधिएका छौँ, एउटा प्रेमले बाँधिएका छौँ, सद्भावले बाँधिएका छौँ र असल व्यवहारले हामी बाँधिएका छौँ। त्यस कारणले त्यो बाँधिने क्रममा अर्को एउटा मेम्बर, एउटा सदस्य पनि त्यही तन्तुहरूबाट बाँधियोस् भन्ने हामी चाहन्छौँ। र अहिले म यतिखेर वास्तवमा मेरा माता पिताको पनि स्मरण गर्न चाहन्छु, जसले आफू निरक्षर भएर पनि र मुस्किलले एउटा साक्षर भएर पनि आफ्ना सन्तानलाई पढाउनु भयो र हाम्रा साथीहरू अद्यपि कुन्छामा हलो जोतेर बसेका छन्। तिनीहरूको तुलनामा हामीहरूले केही गरेको जस्तो पनि देखिन्छ, हाम्रो केही व्यक्तित्व बनेको जस्तो पनि देखिन्छ र हामी केही देशहरू घुमेर, केही ठाउँहरू घुमेर केही आर्जन गरेको जस्तो पनि देखिन्छ। हामी समाजमा जाँदा कसैले हामीलाई केही कुरा सुनेको जस्तो पनि देखिन्छ। यो सबै रुटमा चाहिँ के छ भन्दाखेरि हाम्रो पिताजी र माताजीको ठुलो योगदान छ। उहाँहरूले हामीलाई दुःख गरेर नपढाइदिएको भए सायद हामीले यो हाम्रो वंश परम्परामा एउटा इँटा थपेर, दुई चारवटा इँटा थपेर यो आलिसान महल बनाउन हामी पनि सक्ने थिएनौँ होला। यसका लागि म मेरा पिताजी माताजीप्रति पनि म अत्यन्त कृतज्ञ छु र यसबाट र हाम्रा माता पिताबाट हामीलाई सधैँ एउटा वरद के अरे एउटा आशीर्वाद प्राप्त भइरहोस् र मेरा सन्तानहरूलाई त्यो प्राप्त भइरहोस् र भोलि सबैका अगाडि एउटा अनुकरणीय र एउटा विद्वत्तापूर्ण र अत्यन्तै शालीन र एउटा प्रतिष्ठित नागरिकको रूपमा मेरा छोराहरू, मेरा चाहिँ सन्तान दरसन्तानहरू कायम रहन सकुन्, यो मेरो शुभेच्छा छ, यो मेरो आशा छ र यो मेरो अत्यन्तै ठुलो चाहिँ नि के छ भन्ने चाहिँ नि अभिलाषा पनि छ र यो पुरा हुन्छ भन्ने कुरो पनि म भगवान्सँग चाहिँ मैले आशा गर्दछु। वास्तवमा मेरो अरू कुनै त्यस्तो स्वार्थ अथवा कुनै एउटा अभिष्ट, कुनै एउटा आकाङ्क्षा पनि होइन। मेरो चाहिँ नि आकाङ्क्षा र मेरो एउटा भित्र अभिष्ट के मात्रै छ भने मान्छे व्यक्ति क्षणको गुण हुन सक्ला, तर त्यसको वंश निर्विच्छिन्न हुन्छ, वंश धेरै लामो समयसम्म चल्छ र त्यो वंश केवल चल्नको लागि मात्रै होइन, त्यो वंश धेरै माथि माथि फैलियोस्, त्यो वंश एउटा चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि ठुलो बट वृक्ष झैँ चाहिँ फैलियोस् र त्यसले धेरै मान्छेलाई छहारी दिन सकोस् र त्यो धेरै ठुलो भीमकाय बनोस्, त्यसलाई चाहिँ नि कसैले चाहिँ नि हल्लाउन नसकोस्, जस्तै आँधी हुरी र पानी असिना परे पनि त्यो अविचलित भएर बस्न सकोस् र अरूलाई सब संरक्षण दिन सकोस्। र मलाई चाहिँ यही नै मेरो इच्छा छ र यही नै मेरो अभिलाषा छ र यसैका लागि म पहिलेदेखि नै सङ्घर्षशील थिएँ। मैले अत्यन्तै निष्ठापूर्वक काम गरेँ, मैले एकदमै इमान्दारपूर्वक चाहिँ काम गरेँ र मेरा परिवारप्रति मैले सद्भावपूर्वक र मैले मेरा परिवारप्रति अत्यन्तै अत्यन्तै एउटा चाहिँ शालीन रूपले र अत्यन्तै एउटा निष्ठापूर्वक जुन काम गरेँ, यो सबै मेरो अभिष्ट चाहिँ नि यिनीहरूको समुन्नति र एकदमै उन्नत भविष्यको लागि थियो, जो चाहिँ बिस्तार बिस्तार भगवान्ले पुरा गर्दै गएका छन्। र यो अवसरमा पनि म भगवान्लाई र मेरा पितृहरूलाई म सम्झन्छु। र मानिसहरू अहिले यो कलियुगमा अत्यन्त कठिन पनि छ, किनभने मान्छे सही र बेठिक मान्छेहरू छुट्याउनु भने अत्यन्त कठिन छ। वास्तवमा भन्ने हो भने हामी बेठिक मान्छेहरूको सङ्गलमा तिनीहरूलाई सही भनेर धेरै समयसम्म गुजारिरहेका पनि छौँ, किनभने उनीहरूको व्यवहार यी सबै कुराहरू एउटा हामीलाई चाहिँ त्यस्तो प्रतीत हुन्छ।
आयो फेरि आयो फेरि प्रसङ्ग उही घुमी फेरि रुम्जाटार।
त्यस कारणले हामीले त्यो व्यक्तिलाई चिन्ने कुरा र चिनिसकेपछि उसलाई व्यवहार गर्ने कुरामा अनि बहुत चनाखो हुनुपर्दो रहेछ।
व्यक्तिको नाम चाहिँ नलिउँ होइन।
र भोलि हाम्रा छोराहरूले पनि त्यो किसिमको चनाखो हुन्।
औषधि लाउनु कतिखेर?
र मान्छे व्यक्तिलाई चिन्ने मान्छे भविष्यमा चाहिँ के हुँदो रहेछ भने प्रगति पथमा लम्किन सक्दो रहेछ, त्यसले शासन गर्न सक्दो रहेछ। व्यक्तिलाई नचिन्ने मान्छेले त्यसलाई गएर गद्दीमै राखिदिए पनि त्यसले शासन गर्न सक्दैन। यो कुरो पक्का हो। वीर वज्ञा सुन्दरा भन्छ, वीर पनि हुनुपर्छ संसारमा र त्यसले चाहिँ मान्छे चिन्न पनि सक्नुपर्छ, को आफ्नो को पराई, को शुभचिन्तक को अशुभ, को चाहिँ ऊ, यी सबै कुराहरू चिनेर केलाएर अगाडि बढ्न सक्यो भने त्यो हुन सक्दो रहेछ। र जीवन यति धेरै कम्प्लेक्समा गइसकेको छ कि विशेष गरेर साउथ एसिया, जसलाई हामीले चाहिँ हेल अफ the earth पनि भनिन्छ, यो नरक जस्तो चाहिँ संसार पनि हो यो साउथ एसिया। र यहाँ चाहिँ मान्छे धोखाधडी, विश्वासघात, हट्याई लुच्याई पापाचार दुराचार भन्दा बाहेकहरू यहाँ केही छैन। यहाँ चाहिँ वास्तवमा कलियुगको प्रकोप अत्यन्त बढेर गएको छ। सही सलादमी र सही सलामत र भलाद्मी मान्छेलाई बहुत गाह्रो भएर चाहिँ यहाँ बाँच्नु परिरहेको हुन्छ।
भन्छु।
यहाँ अलिकति डन प्रकृतिका मान्छेहरू, अलिक गुन्डा प्रकृतिका मान्छेहरू, थोरै पढेर चाहिँ धेरै ठुलो गुड्डी हाँक्न सक्ने मान्छेहरू र राजनीतिका तहसँग केही एउटा साइनो मिलाएर के अरे मुन्द्रीहरूको चाहिँ झुन्ड बटुलेर गर्न केही पनि केही गर्न सक्ने मान्छेहरूको यहाँ अत्यन्तै ठुलो कल्याण छ।
ढाड्दै।
यहाँ विद्वानहरू हेपिएका छन्। यहाँ मलाई लाग्छ कहिले कहिले असत्यमाथि सत्यले शासन गरिरहेको जस्तो पनि लाग्दछ। तर हामी के कुरामा विश्वास गर्नुपर्छ भने ईश्वरको मन्दिरमा देर हुन्छ, अन्धेर हुँदैन, अन्याय हुँदैन र सत्य कहिले पनि डुब्दैन, केवल सत्य डगमगाउँछ। अहिले सत्य डगमगाएको बेला छ। यो बेलामा हामी थामिनुपर्छ, हामी धैर्यवान हुनुपर्छ, हामी कर्तव्यशील हुनुपर्छ। एक दिन सत्यको जित हुन्छ, हामी सत्य पथमा लाग्नैपर्छ भन्दै मेरो अब बाँकी प्रवचन चाहिँ भोलिको लागि म स्थगित गर्छु र भोलि पनि तपाईँहरू यसरी सुन्नलाई आउनुभयो भने म चाहिँ तपाईँहरूलाई यी वचनहरू म चाहिँ सुनाउन चाहिँ सक्नेछु।